Welcome to तोंह्म्ले नासा धम्पुस village. र आज हामी कामन टोलवासीहरू यो धम्पुस गाउँको यो सुन्दर ठाउँहरूमा भिजिटको लागि आएका थियौँ र यसै सिलसिलामा अहिले हामी यो तोंह्म्ले नासाको एकदम सुन्दर दृश्यहरू देख्न अवलोकन गर्न सकिने ठाउँ यो भ्यू टावरमा आइपुगेका छौँ। यहाँबाट 360 डिग्री सिन यस्तो देखिन्छ। वाह, यस्तो छ हाम्रो ठाउँ। यो तल सबै बेसीहरू छ, पोखरा। मजासँग दृश्य अवलोकन गर्न सकिन्छ। उता नौडाँडा लुम्ले यो साइडतिर र यो माथि ट्रेकिङ गर्ने रुटै छ यसमा, एउटा धम्पुस टु हरेक यो बेस क्याम्पतिर जाने, यो माथि डाँडा काँडा हिमालहरूतिर जाने ट्रेकिङ रुट पनि छ। यहाँ स्वदेश तथा विदेशबाट आउनुभएका आन्तरिक तथा बाह्य पर्यटकहरू आएर घुम्ने ठाउँ हो र एकदमै राम्रो लाग्यो। धेरै सुविधायुक्त होमस्टे, होटेल र राम्रो राम्रो होमस्टेहरू छन्। मित्रहरू एकचोटि धम्पुस गाउँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ। यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। Welcome to Tomle Nasa. Thank you. यसरी भ्यूहरू देख्न सकिन्छ। माछापुच्छ्रे हिमाललाई अहिले बादलले छेकिदिएको छ। यस्तो छ ठाउँहरू, निकै सुन्दर लाग्यो यो ठाउँहरूलाई अवलोकन गर्न पाउँदाखेरि। यस्तो छ। अब म यहाँबाट भ्यू टावरबाट स्ट्रिट हुँदै स्ट्रिट वाकमा जाँदैछु। मित्रहरू हेर्नुहोला तोंह्म्ले नासा। आउनुहोस् आउनुहोस् बहिनीहरू। हेलो भाइ, कहाँबाट हो?
म यतैबाट हो दाइ, पोखराबाट।
पोखरा कुन ठाउँ?
पर्स्याङबाट हो।
खरसाङबाट। ल thank you यार।
कताबाट दाइ हजुर?
म त बाजोपाटनबाट भाइ। आज हाम्रो टोलवासीहरू आएको थियो, कामना टोलवासी, त्यही भएर।
ए हजुर हजुर,
ल है भाइ, इन्जोय।
हुन्छ दाइ, रमाइलो छ है दाइ ठाउँ।
अँ यार, राम्रो रमाइलो नै रहेछ। इजी टु रिचकै यहाँ है, नजिकै। यहाँ हाम्रो पर्स्याङको भाइ बहिनीहरू पनि आइपुगेछ घुम्नको लागि। र अब म थोरै यहाँबाट कुन स्ट्रिट जाने होला हेर्दैछु। र यो धम्पुस हाइटबाट भ्यू टावरबाट हामी ओर्लिँदैछौँ। साथीहरू अगाडि पुगिसकेको छ र अहिले म एक्लै यो ठाउँमा वाक गर्दैछु। रमाइलो छ यो ठाउँ पनि, एकचोटि आउनै पर्ने ठाउँ रहेछ। यो चाहिँ तोंह्म्ले नासर्वे जो एकदमै धम्पुस भिलेजको हाइटमा अवस्थित यो माथिको भ्यू टावर पछि यो जङ्गलको बिचमा यो राम्रो सिँढी, रेलिङ भएको सिँढी बाटो छ। अहिले तल जाँदैछु, हेर्नु होला मित्रहरू। वाउ, तोंह्म्ले नासा। यस्तै छ तमुहरूको यो ऐतिहासिक गाउँठाउँहरू बिस्तारै टुरिस्टिक डेस्टिनेसनमा परिवर्तित हुँदैछ र त्यसै फलस्वरूप अहिले यो हाम्रो पोखराबाट नजिकै यो तोंह्म्ले नासा पनि एकदमै चर्चित भएको छ, जसलाई धम्पुसको नामबाट पनि चिनिन सकिन्छ। यसको पौराणिक नाम चाहिँ तोंह्म्ले नासा धम्पुस भिलेज हो। यस्तो छ खानेपानी ट्याङ्की। र यो अगाडि चाहिँ अब डाक्टर हर्क गुरुङ र डाक्टर चन्द्र गुरुङ उहाँहरू हाम्रो स्रष्टाहरू हुनुहुन्छ। उहाँहरू स्वर्गवास भए पनि उहाँहरूले छोडेर दिएर जानुभएको योगदान अझै पनि हाम्रो समाजमा छ। उहाँहरूले औल्याउनु भएको बाटो र उहाँहरूप्रति समर्पित यो ठाउँमा अहिले यो राम्रो पार्कको निर्माण हुँदै रहेछ। यहाँ ताल पनि देख्न सकिन्छ, पोखरी सानो तिर यस्तो छ एकदम सबै होटल रेस्टुरेन्टहरू, विदेशीहरू पनि उत्तिकै छ, पर्यटकहरू।
Einfacher hier. Guck mal, oben ist die Runde ohne Stein. Jetzt kann ich mich erinnern, das war hier die Abkürzung, weil das oben rum
Sakura hotel. नमस्कार है मित्रहरू, यहीँको स्थानीय हजुर घुम्न आउनुभएको, thank you. पुरै स्ट्रिटहरू राम्रो छ अरू ठाउँभन्दा यहाँ भित्रभित्र पस्ने बाटोहरू पनि राम्रो व्यवस्थित छ। यो तमुमे नासर, तोम्ले नासर म तोखो। अहिले म स्ट्रिट वाक गर्दैछु यहाँ। पुरै होटल रेस्टुरेन्टहरूले भरिएको गाउँ है, पिकनिक स्पोट हैन, सुन्दर छैन त ठाउँहरू है। मित्रहरू आउनुपर्छ है साथीहरू मिलेर यो ठाउँमा चाहिँ। यस्तो छ सिनिक प्लेस, होटल रेस्टुरेन्टहरू चाहिँ अति व्यस्त देखिन्छ यहाँ। तोम्ले नासा सुन्दर छ हेर्नु त। यार्स भिल्ला रिजोर्ट। नमस्कार है दाजुभाइ, नमस्कार। हजुरहरू यहीँको स्थानीय? यो फिस्टेल कटेज हो यो। यसको प्रोपाइटर हजुर यस्तो छ।
तोम्ले नासा वैकुण्ठ यहाँबाट एबिसी मर्दी हिमाल ट्रेक पनि जान सकिन्छ। यस्तो छ, इन्जोय गर्न सकिन्छ। यहाँबाट केही साथीहरू पनि भेट भएको थियो केही समय अगाडि र यहाँबाट एबिसी क्याम्प र मर्दी हिमालसम्म पुग्न सकिन्छ। जोइस छ, यस्तो छ अर्काड यस्तो छ है, यस्तो छ। अहिले तोम्ले नासामा सिसे म त्यति इन्ट्रेस्ट छैन। स्ट्रिट तोम्ले नासाको स्ट्रिट। ओहो ओ आमा, स्ट्रिट छ यस्तो है, व्यवस्थित छ। दाइ नमस्कार।
आरामै
हजुर, यो हजुरको होमस्टे हो?
होमस्टे होइन मेरो घर।
यहीँ बस्नुहुन्छ कि पोखरा बस्नुहुन्छ नि?
म भर्खरै आइपुगेको,
ए, कहिले कहिले आएर यसो बढाउने काम गर्नुहुन्छ?
कहिले आएर बस्ने।
हो हो हो, ठिकै छ। अनि निकै पुरानो घर रहेछ है दाइ हजुरको
यो त पुरानो हो नि यता,
यो झ्यालको कलाकृतिहरू हेर्दाखेरि निकै पुरानो लाग्यो। ओहो, हजुरले संरक्षण गरेर राख्नु भएको रहेछ
घर त धेरै पुरानो भयो यता। टालटुल गरेको
पुरानो घर।
बाबुबाजेको घरलाई टालटुल गरेको यसो।
दाइ हजुरको शुभ नाम भनिदिनुहोस् न प्लिज।
म दुर्गा बहादुर गुरुङ।
तमुमे।
हजुर हजुर हजुर, यहाँको थाने हो म।
हजुर हजुर। यो पुरानो आफ्नो घरलाई चाहिँ संरक्षण गरेर राख्नु भएको रहेछ। यो एउटा आफैमा सङ्ग्रहालय जस्तो लाग्यो।
हो, राम्रो हो नि यो त।
एकदम राम्रो दाइ।
बेला बेलामा चाहिँ बाबुबाजेले बनाएको घरलाई बेला बेलामा आएर
हजुर हजुर। अब कतिपयले यो भत्काएर अलिकति नयाँ पनि बनाएको रहेछ।
भत्काउनु ठिक हुन्न।
हो, कस्तो लाग्छ दाइ भत्काउने कामलाई?
भत्काउनु राम्रो होइन नि भत्काउनु।
भत्काए पनि हाम्रै स्टाइलको बनाउँदा राम्रो होइन?
भत्काएर फेरि त्यही स्टाइल बनाउने कि, त्यही स्टाइल बनाएर राम्रो हुन्छ।
हजुर हजुर। ओहो, दिनदिनै आउनुहुन्छ कि अलि?
म हप्तामा एकचोटि दुईचोटि
ओहो, पोखरा कहाँ बस्नुहुन्छ दाइ?
अमरसिंह चौक बस्छु।
अमरसिंह बस्नुहुन्छ। हस् त, धन्यवाद दाइ कुराकानीको लागि।
हस्, धेरै धन्यवाद। हस्,
यता मान्छे बस्नुहुन्छ यता?
त्यहाँ छैन।
छैन है? ओहो, सबै एकदम सुविस्ता व्यवस्थित गरेर राख्नुभएको रहेछ। धन्यवाद है। यहाँ पनि मान्छे नरहेछ, यस्तो छ ठाउँहरू, यस्तो छ यहाँको। यो हो यो तोंम्ले नासा, real history, origin, culture, tradition and civilization सुरु भएको ठाउँ एउटा तोंम्ले नासा। र यो अहिले धम्पुस र यो सम्पूर्ण यो तमु जातिहरूको एउटा भौतिक संस्कृति झल्किने यो घरहरू बिस्तारै विस्थापित हुँदै ढलान र यो आरसीसी बन्दैछ र मौलिक पहिचानलाई संरक्षण गर्ने एउटा पहल पनि देखिन्छ एउटा आधुनिक कल्चर ट्रेडिसनबाट, र आजीवन निरन्तर रहोस्।
दाइले।